Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2069 साल माघ 21 गते आइतबारदेखि 23 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। अबको निकास आन्दोलनबाटै शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, सत्तारूढ गठबन्धन र त्यसको नायिका एकीकृत नेकपा माओवादी दिनदिनै नयाँ बहाना झिकेर चुनावबाट भाग्दै हिँड्नेपछि बाध्य भएर विपक्षी राजनीतिक दलहरूले थालेको आन्दोलनले दिन प्रतिदिन उचाइ पाउँदै गएको छ। सहमतिको राजनीतिलाई लत्याएर सर्वसत्तावादको रिहर्सल गरिरहेको बाबुराम भट्टराई नेतृत्वको सरकार विस्थापित गरी संविधान सभाको निर्वाचनका लागि राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नु अहिलेको प्रमुख राजनैतिक आवश्यकता हो। तर एकीकृत माओवादी र उसको नेतृत्वको सरकार दिनदिनै कुरा फेर्दै सत्ता मात्रै लम्ब्याउने दाउमा लागेपछि प्रतिपक्षीहरू निर्णायक आन्दोलनमा जुटेका छन्। त्यसले अब राजनीतिक निकास आन्दोलनबाट निस्कने देखिएको छ। पत्रकार डेकेन्द्र थापालाई जिउँदै गाडेको चिहान दैलेखबाट सुरु भएको सरकार विरोधी आन्दोलनलाई निस्तेज पार्न संसारमा कहीँ पनि नहुने सरकार आफै आन्दोलनमा उत्रिए पनि विपक्षीहरूको आन्दोलनमा दिन प्रतिदिन जनताको सहभागिता बढ्दै गएको छ। यति बेला सरकार विरुद्धको आन्दोलन देशव्यापी बनिसकेको छ। सोही पत्रिकाले महत्वलाई पछ्याउँदै उद्योग मन्त्री झा उच्च माध्यमिक शिक्षा परिषदमा छोरी ज्वाइँको हाली मुहाली, भिसा शुल्कबाट दूतावास चलाउने नीति, स्थानीय निकायको 9 अर्ब कहाँ गयो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विद्युतमा हिसिलाको छाया, प्लान्ट खरिदमा 2 अर्ब 80 करोडको चलखेल शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, मुलुकमा चर्किँदै आएको लोडसेडिङको मारलाई देखाएर आफ्नो स्वार्थ सिद्ध गर्ने खेलमा प्राधिकरणका नीति निर्माताहरू लागि परेका छन्। नीति निर्माताहरू नै प्राधिकरणलाई उठाउने भन्दा डुबाउने खेलमा लाग्दै आएका कारण नेपाल विद्युत प्राधिकरण उठ्नै नसक्ने कुरा निश्चित भएको छ। प्राधिकरण डुबाउने बाटोमा प्रधानमन्त्री हिसिला यमी जोडतोडका साथ सक्रियताका साथ देखिएकी छन्। उनकै सक्रियतामा प्राधिकरणले थर्मल प्लान्ट खरिद गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। जबकि यसअघि थर्मल प्लान्ट खरिद गर्दा मुलुकले थेग्नै नसक्ने व्यवहार लाग्ने भन्दै प्राधिकरणले अस्वीकृत गरेको सोही निर्णयलाई कमिसनको लोभमा पछिल्लो पटक प्राधिकरणले थर्मल प्लान्ट ल्याउने निर्णय गरेको छ। 2 साता अघि मात्रै प्राधिकरणको बोर्डले प्लान्टबाट विद्युत उत्पादन गर्दा आर्थिक अवस्थाले धान्न नसक्ने निष्कर्षसहित जडान नगर्ने निर्णय गरेको थियो। एक सातापछि 40 मेगावाट क्षमताको प्लान्ट जडान गर्ने निर्णय गर्नुले प्लान्ट खरिदमा मोटो रकमको चलखेल हुने देखिएको छ। सोही पत्रिकाले प्रतिशतको आधारमा नेतृत्व, एकीकृत माओवादीको एकताको होइन सम्झौताको महाधिवेशन, सरकारी प्रतिकार सत्ता टिकाउने हतियार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सर्वोच्चका लाउके र एकीकृत माओवादीका टाउकेबीच साँठगाँठ, मुलुक अर्को खतरनाक मोडमा शीर्षकको समाचारमा सोमबार प्रकाशित सागु साप्ताहिक लेख्छ, हेटौडा राताम्य छ। एउटा राजनीतिक कर्मकाण्डमा समाजवाद स्थापनार्थ उत्पादन सेनाको निर्माणको घोषणाले एकीकृत माओवादी राजनीतिमा सैनिकीकरणको निरन्तरता रहने प्रश्न छ। पार्टीले उत्पादनमा स्रोत र स्वामित्वबारे केही बोलेको छैन, तर समानान्तर रूपमा उत्पादन सेनाको निर्माणले भोलि निजी सम्पत्ति अनाधिकृत कब्जा गर्ने त होइन भन्ने डर समेत उत्पन्न भएको छ। तर यो त एउटा पाटो मात्र हो। हेटौडामा एकीकृत माओवादीको राजनीतिक अभ्यास चलिरहँदा मुलुक नयाँ र खतरनाक घुम्तीबाट गुज्रन लागेको स्पष्ट संकेतहरू देखा परेका छन्। अराजकता र रिक्तताबाट सत्ता कब्जाको परिस्थिति उत्पन्न गर्न एकीकृत माओवादी सक्रिय हुन थालेको छ र त्यसमा राष्ट्रपति रामवरण यादव समेत संलग्न हुन थालेको देखिन्छ। राजनीतिक पूर्वानुमान हाइपोथेटिकलमा काल्पनिक हुन सक्छ, तर त्यस्ता केही काल्पनिक अनुमान सही निस्केमा मुलुकमा खतरनाक रिक्तता जन्मिन सक्छ। राजसंस्थाको उन्मूलनले जन्माएको रिक्ततामा विदेशी चलखेल र अराजकता बढेकै पृष्ठभूमिमा अहिले अर्को अनुमान बढ्न थालेको छ। सर्वोच्च अदालतका वर्तमान प्रधान न्यायाधीशलाई नै कार्यकारी प्रमुख या बाबुराम भट्टराईको साटो निर्वाचन सरकारका प्रधानमन्त्री बनाउन चलखेल सुरु भएकाले नै राष्ट्रपति यादवले आफूले 2 महिनाभन्दा अघि सुरु गरेको प्रधानमन्त्री नियुक्ति प्रक्रिया रोकेको अड्कलबाजी समेत हुन थालेको छ। सोही पत्रिकाले युवा संघमा नेपाल ओली भिड्ने, काजीले कुम्ल्याउँदा महासंघको मौनता, सल्लाहकारले नै गरे बहिष्कार, रानी पोखरीमा आइजी कु गर्ने गेम प्लान शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एकीकृत माओवादी हेटौडामा प्रतिपक्षीहरू देशका कुना कुनामा, हेटौडाबाट फर्केपछि भट्टराईबाट पदत्याग शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, यति बेला सत्ता नेतृत्व गरिरहेको दल एकीकृत माओवादी आफ्नो सातौं महाधिवेशनको रमजममा हेटौँडामा अल्झिएको छ। पार्टीका महत्वपूर्ण नेता हेटौँडामा जम्मा भएका छन्। माओवादी नेतृत्वको सरकारलाई धपाई छाड्ने अभियानमा जुटेका कांग्रेस, एमाले लगायतका नेताहरू देशका कुना कुना पुगेर माओवादी नेतृत्वको सरकार विरुद्ध आन्दोलन छेडेका छन्। हिजो उनीहरूले पश्चिमाञ्चलको व्यापारिक नगर नेपालगञ्जमा ठूलो आमसभा गरे। आमसभामा मानिस ओसार्न झन्डै 200 वटा बस परिचालन गरिएको थियो। त्यहाँ प्रतिपक्षीका नेताहरूले माओवादी नेतृत्वको वर्तमान सरकार देशका निम्ति अभिशाप भएको बताए। त्यसबेला उनीहरूले एकीकृत माओवादीले कुरा एउटा गर्ने काम अर्को गर्ने भन्दै चर्को विरोध गरेका थिए। पार्टीको महाधिवेशन सुरु हुनु एक दिन पहिले डाक्टर बाबुराम भट्टराईले हेटौँडाबाट फर्केर पद त्याग्ने बताइएको छ। सोही पत्रिकाले कांग्रेसको पुच्छर बन्दा एमाले खरानी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सशस्त्रको मुख्यालयमा अपहरण शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, प्रहरीको काम जनतालाई शान्ति सुरक्षा दिलाउनु हो, तर त्यही प्रहरीको कार्यालय अपराधीको अखडा बन्छ भन्ने स्थिति के होला? राजधानीमा प्रहरी कार्यालयमा एक व्यापारीलाई अपहरण गरी बन्धक बनाएपछि यो प्रश्न उठेको छ। एक पूर्व डीआईजी समेत मिलेर जग्गा व्यापारीलाई अपहरण गरी सशस्त्र प्रहरी बलको मुख्यालय हलचोकमा राखेर पेस्तोल देखाई चेकमा हस्ताक्षर गराइएको छ। सशस्त्र प्रहरीका पूर्व डीआईजी माधव थापा, ठक्का नाइके, महेश सिंह लगायत व्यक्ति मिलेर दरबार मार्ग स्थित टाइम्स स्क्वायर भवनका मालिक राजाराम बानियालाई अपहरण गरी बन्धक बनाइएको छ। सशस्त्रको मुख्यालयमा राखेर कञ्चटमा पेस्तो तेर्स्याई उनलाई चेकमा हस्ताक्षर गर्न लगाइएको स्रोतले बताएको छ। सोही पत्रिकाले अन्ततः एमालेको एजेन्डामा माओवादी, अर्थमा सरुवा आतंक, राष्ट्रपतिलाई उक्साउँदै राणा, मन्त्रीले सभासदकी कान्छी ताकेपछि शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मधेसवादी नेताले पनि ठग्दैछन् मधेसी जनतालाई मधेसका नाममा शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, हुन त नेपालमा मधेस आन्दोलनको सुरुवात विक्रमसम्म 2008-10 बाट नै सुरु भएको हो। त्यसबेलाको तराई कांग्रेसको भूमिका बिर्सन सकिँदैन। विभिन्न समयमा विभिन्न रूपले मधेसको मुद्दालाई उठाउने एवं आफ्नो बलिदान गर्नेहरू धेरै छन्। सद्भावना पार्टीको 2 दशकभन्दा लामो र निरन्तर संघर्षको आफ्नो इतिहास त छँदैछ, तर विक्रमसम्म 2063 सालको अन्तिम 3-4 महिना र 2046 सालको करिब 2 महिना भएको आन्दोलनलाई मधेस आन्दोलनको बढी चर्चा गरिन्छ। मधेस आन्दोलनका कारण 4 दर्जन जतिले शहादत प्राप्त गरे पनि एवं घाइते हुनेको संख्या पनि हजारौं पुग्यो। अहिले शहीद परिवार मधेस आन्दोलनको पीडित तथा त्यसमा योगदान गर्ने त्यागीहरू मधेसवादी राजनैतिक दलको भूमिकाबाट सन्तुष्ट छैनन्। उनीहरूमा घोर नैराश्यता छ। संविधान सभाको निर्वाचनपछि बितेको 5 वर्षको अवधिको समीक्षा जनताले पनि गर्दैछन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा सहभागी फोरम गणतान्त्रिकका पूर्व अध्यक्ष एवं पूर्व मन्त्री जयप्रकाश प्रसाद गुप्ताले आफू जेलमा गएको दिनदेखि नै मधेसी मोर्चाको नियत र नीतिको आलोचना गर्दै आएका छन्। पूर्व कांग्रेसी गुप्ताको आरोपलाई त्यति महत्व दिने काम भएको छैन, तर पूर्ण खारेज गर्न सकिने अवस्था पनि छैन। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.